नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। मैले आज गुरुङ भाषाको यो क्लासमा मैले तपाईंलाई छोटो छोटो शब्द र त्यस शब्दलाई चाहिँ वाक्यमा चाहिँ प्रयोग गर्ने शैलीहरूको बारेमा म तपाईंहरूलाई सिकाउँदैछु। तो, तो भनेको के, तोतै के भयो, तोतै के भयो। खौ को, खो खो खैमो, को को आउँदैछ, को को आयो। खयो कहिले, खयो ह्याउ कहिले जाने, खयो ह्याउ कहिले जाने। खनी कहाँ, खनी, खनी छ कहाँ हो, खनी छ कहाँ हो। खैले कसरी, खैले ङ्योबा कसरी हेर्ने। तले किन, तले ह्याबा किन जाने। ओसो पहिला, ओसो प्रले अघि हिँडौँ। लिली पछि, लिली आताले पछि नपरौँ। चुर यहाँ, चुर्खो यहाँ आऊ। क्यार वहाँ, क्यार याद वहाँ जाऊ। चर त्यहाँ, चर टिद त्यहाँ बस। चुकुदे अलिकति, चुकुदे भौ अलिकति ल्याऊ, अलिकति देऊ। तान सबै, तानखो सबै आऊ। खोइन कुनै, खोइन आरे कुनै छैन, कोही छैन। छार नयाँ, छार भौ नयाँ ल्याऊ। छ्याब राम्रो, मि छ्याब राम्रो मान्छे। आछ्याब नराम्रो, आछ्याब आलत नराम्रो नगर। पिब छोड्नु, पिब आत छोड्नुहुन्न। आपिब नछोड्ने। ङ्योइ आपिब, ङ्योइ आपिब औ हामीले नछोड्ने है। ङ्योइ आपिब औ हामीले नछोड्ने है। धोब सफा, धोब क्वे सफा कपडा। पाबा भिज्नु, पाबा आत भिज्नुहुन्न। मितु अँध्यारो, मितु तै अँध्यारो भयो। नाग बिहान, नागतै रिद बिहान भयो उठ। नागतै रिद बिहान भयो उठ। धिङ दिउँसो, धिङतै दिउँसो भयो। ङेस साँझ, छ्याब ङेस शुभ सन्ध्या। म्हैस राति, म्हैसतै राति भयो। क्रिबा मिलेको, क्रिबा मिलेको, क्रिबा स्योम्ने मिलेको पति पत्नी। आक्रिबा नमिलेको, आक्रिबा क्ल्योमना नमिलेको जग्गा रहेछ। आक्रिबा क्ल्योमना नमिलेको जग्गा रहेछ। पोबा बलियो, पोबा मि बलियो मान्छे। लुन्ठे छोटो, लुन्ठे क्या छोटो बाटो। रिङ्गो लामो, रिङ्गो मना लामो रहेछ। योन्ले छिटो, योन्ले प्रद छिटो हिँड। आबेल ढिलो, आबेल तै ढिलो भयो। टोबा न्यानो, टोबा न्यानो, टोबा तिखै न्यानो बेला आयो। टोबा तिखै न्यानो बेला आयो। खुबा जाडो, खुबा तै जाडो भयो। नुबा अग्लो, नुबा कदासु अग्लो हिमाल। मोबा होचो, मोबा होचो, मोबा मना होचो रहेछ। योबा अग्लो, योबा सरी हलुङ्गो, योबा हलुङ्गो, योबा सी हलुङ्गो वस्तु, हलुङ्गो वस्तु योबा सि। ल्हिबा गरुङ्गो, ल्हिबा आरे गरुङ्गो छैन, ल्हिबा आरे गरुङ्गो छैन। सैतोबा खुसी हुनु, सैतोबा ति खुसीको बेला, सैतोबा ति खुसीको बेला। सैआतोबा दुखी हुनु, सैआतोबा दुखी हुनु। सैआतोबा मि खुसी नहुने मान्छे, सैआतोबा मि खुसी नहुने मान्छे। कस्तो लाग्यो तपाईँहरूलाई? प्र्याक्टिस गरिरहनु, बोलिरहनु होला। जबसम्म चाहिँ बोलिँदैन, जबसम्म यसको उच्चारण गरिँदैन, तबसम्म हामीले यो लेखेर मात्रै जानिँदैन, पढेर मात्रै जानिँदैन। यसलाई चाहिँ नियमित तपाईँले बोलिरहनु भने चाहिँ सजिलो हुन्छ, राम्रो लाग्दै जान्छ र अनि दिमागमा पनि बसिरहन्छ। गुरुङ भाषा सिकौँ, आफ्नो पहिचान बचाऔँ। धेरै धेरै धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा र धेरै धेरैलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु कि धेरैभन्दा धेरैले यो भिडियो हेरेर गुरुङ भाषा जानोस्, सिकोस्, बुझोस् र आफ्नो पहिचान बचाउनको लागि एक इँटा भन्दा बढी थप्ने चाहिँ प्रयास होस्। धन्यवाद छ। ग्याल्साजे, नमस्ते सम्पूर्णलाई।